देलकै सब चावल तावल तेल देलकै, चावल देलकै, तेल देलकै, साबुन देलकै, चाउर देलकै, दालि देलकै। खुशी मनेलियै हम सब, खुशी भेलै, सब दियवलाके खुशी भेलै, कल्याण भेलै।
महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 7 स्थित किसान नगरको हनुमान चोकभन्दा पश्चिमतिर रहेको यो दलित बस्तीका स्थानीयहरूलाई भोर नामक परोपकारी संस्थाका अध्यक्ष राजकुमार महतोले आफ्नो व्यक्तिगत लगानीमा यहाँका 15 परिवारलाई राहत वितरण गर्नुभएको छ। बर्दिवास नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष फाल्गुन सुस्लिमको संयोजनमा यतिखेर पीडित परिवारहरूलाई राहत वितरण गरिराखेको छ। विश्वभर फैलिएको कोरोना भाइरसको फैलिन नदिन सरकारले देशलाई लकडाउन गरेको छ र यो लकडाउनको कारणले गर्दाखेरि गरिबहरू काममा निस्किन पाइराखेका छैनन् र उनीहरूलाई हातमुख जोड्न गाह्रो भइरहेको अवस्थामा एउटा भिडियो आउट भएपछि उहाँले चिन्ता जताउँदै यहाँका दलित परिवारहरूलाई राहत वितरण गर्नुभएको हो। राजकुमार महतोजीले यी गरिब परिवारलाई राहत उपलब्ध गराएपछि अहिले उहाँको चुलो बलेको छ।
हमरा खायला नहीं हवा, हमरा खायला अवस्था देले हवा।
के लगले अभी?
बड़ निमन लगलै हमरा सबके, बड़ ठीक लगलै।
ठीक लगले?
चामल थियो नि त बजेको थिएन।
छैन।
ल
के गर्नु अहिले त, के गर्नु र? कतै नहिँड्नु भन्छ, घर घर बस्नु भन्छ। अब घरको भित्रभित्र बसी के खानु पर्ने हो? अब अलिअलि पायो, अलिक राम्रो लाग्यो।
राम्रो लाग्यो।
ठिक भयो। 5-7 दिनलाई यो पुग्यो, पुग्छ होला होइन। अब अरू भएन भने फेरि अर्कोचोटि ल्याइदिन्छु है। अहिलेको यो कोभिड-19 भन्ने चाहिँ यो कोरोना भाइरसको महामारीको चाहिँ विकराल अवस्था सिर्जना भएको बेलामा नेपाल सरकारले जुन राहत घोषणा गरेको छ त्यो राहत पनि आउन ढिलाइ भएको कारणले गर्दाखेरि अहिले मेरो वडाका विपन्न 20-25 घरधुरी चाहिँ को चाहिँ चुलै तपाईँको चाहिँ निभेको अवस्था भएको कारणले गर्दाखेरि भोर संस्थासँग चाहिँ मैले समन्वय गरी यो अहिले प्रारम्भिक चरणको चाहिँ मैले राहत यहाँ वितरण गरेको छु। र यो राहत जुन यो कठिन घडीमा चाहिँ राहत प्रदान गरेर हामीलाई सहयोग गर्नुहुने भोर संस्थाका राजकुमार महतोजीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।